ऊ अब 33 वर्षको अनुपम हो भनेर उसले भनेको छ यो बर्थडेमा होइन, तर ऊ चाहिँ मनभित्रको एउटा सानो बालक जस्तो अनुपम हो। उसलाई म एकदमै बच्चा जस्तो अनुपमको रूपमा पाउँछु, किनभने मेरो घरमा is like a family member to me. एकदमै मलाई उसको माया लाग्छ। यो जिउ हेर्दा मात्रै ढ्याङढ्याङ्ग हो, तर उसको भित्र मन चाहिँ बेबीको जस्तो छ होइन। So I love her. त्यही मात्रै हो,
I love you so much मेरो दिजु।
र अनुपमको लाइफमा तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ?
त्यही हो। एन्टरटेन
फेसबुक लाइभमा
लाइभमा, उसको फेसबुक लाइभमा, उसको फेसबुक लाइभमा चाहिँ म राति निन्द्रा लागेन भने अनुपमको प्रोफाइलभित्र छिरेर म हेर्छु, घन्टौँ हेर्न सक्छु मलाई, किनभने ऊ क्युट छ नि त होइन। नर्मली सानो सानो चिजहरू क्युट हुन्छ, तर ऊ चाहिँ ठुलो बुढा।
दिदी अस्तिको पनि है लाइभ खतरा थियो नि मेरो हेरेसमेन्टको।
अनुपमले जस्तो वासरुममा पनि लाइभ गरिरहेको हुन्छ, आफ्नो बेडरुमबाट पनि लाइभ गरिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ लाइभबाटै धम्की पनि दिइरहेको हुन्छ होइन?
हजुर, यसो हो होइन, यो अब उसले इन्जोय गर्छ त्यो गर्दाखेरि होइन। अनि के छ भन्दाखेरि एउटा सेन्स अफ फ्रिडम भन्ने त सबैको छ नि त होइन। एउटा त्यो एकदमै धेरै त उसले गरेको छैन, लिमिटमा छ जस्तो लाग्छ मलाई। अनि उसले त्यो आफ्नो इमोसनहरू पोखिरहेको हुन्छ कहिलेकाहीँ, अनि मैले लाइभ हेर्दा हेर्दै कल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ होइन, किनभने ऊ रोएर स्याड सङ सुनेर गरिरहेको हुन्छ होइन। अब त्यही हो, हामी हरेक मान्छेहरू फरक फरक छौँ होइन, अनि हरेक मान्छेको आफ्नो इमोसनलाई प्रस्तुत गर्ने तरिका पनि फरक फरक हुन्छ र ऊ चाहिँ मलाई त्यो तरिका उसको चाहिँ धेरै क्युट लाग्छ।
सबभन्दा फर्स्टमा जब म एकदमै डिप्रेसन हुन्छु, मेरो आँखाबाट आँसु हुँदा फर्स्ट फोन गर्ने नै मेरो करिस्मा दिजु हुनुहुन्छ। एकदमै फोन गरेर अटो के भयो तँलाई, किन रोको, नरु भनेर भनिहाल्नुहुन्छ एकदमै।
र आज चाहिँ अब अनुपमको विशेष दिन जन्मदिन होइन, तर जन्मदिन गइसक्यो तर बर्थडे पार्टी चाहिँ भइरहेको छ आज चाहिँ।
हजुर,
र उसलाई चाहिँ आज तपाईँको उपहार स्वरूप चाहिँ के भन्न चाहनुहुन्छ?
उपहार स्वरूप चाहिँ त्यही भन्न चाहन्छु कि जहिले पनि खुसी हौ होइन। भगवान्ले दिएको यो हामीलाई जसरी बनाएको छ एकदम स्पेसल बनाउनु भएको छ र हामी आफूले जे छौँ हामी त्यसमा एकदम सन्तुष्ट हुनुपर्छ। र म भन्छु कि जहिले पनि ह्याप्पी हो, खुसी हो, कमसेकम अरूको लागि चाहिँ आँसु चुहाउने काम पटक्कै नगर होइन, किनभने हामी आफ्नो लागि बाँच्छौँ, अरूको लागि होइन।
अब अनुपमको नाम नै हटी नटी छ होइन, आज यो करिस्मा दिदीको बोल्नेसदेखि लिएर अनुपमलाई नै माथि पाइदिनु भयो करिस्मा दिदीले के?
हजुर, मैले जहिले पनि भनिरहेको हुन्छु करिस्मा the you are the evergreen. जस्तै अब हाम्रो कलाकारमा के अरे महानायकको उपाधि छ भने हाम्रो महानायिका भन्ने नै हाम्रो करिस्मा दिदी हो।
That's so sweet.
किनकि महानायिका भनेर कहिले पनि अब जस्तै यसमा पनि धेरै डोमिनेसन भएको छ। I mean domination भन्दा पक्षपाती जस्तै भयो भनेको दिदी। अब महानायकमा को त छ होइन, मेगा स्टारको छ होइन, तर लेडिजमा चाहिँ खै भनेको, त्यही भएर चाहिँ हाम्रो महानायिकाको उपाधि चाहिँ उहाँलाई दिनुपर्छ।
अनुपम आज को हटी को नटी दुईजना?
म चाहिँ नटी होला, उहाँ चाहिँ हटी हुनुहुन्छ होला आज।
Thank you so much.
Thank you.
Thank you so much.